नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुइटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। चौतर्फी चर्चामा रहेको सुन तस्करी प्रकरण छानबिनका लागि गठन भएको विशेष अनुसन्धान टोलीको तेस्रो पटक म्याद थप भएसँगै पर्दा पछाडिका सुन माफियाहरू टार्गेटमा परेका छन्। गत माघ पहिलो साता विमानस्थल हुँदै भित्रिएको 33.5 किलो सुन प्रकरण र सनम शाक्य हत्याको छानबिनका लागि बनेको अनुसन्धान टोलीले पर्दा पछाडि रहेकाहरूलाई टार्गेट गरेर खोजी तीव्र पारेको हो। तर पर्दा पछाडिका सुन माफिया को हुन् भन्ने बारेमा अनुसन्धान टोलीले बताएको छैन। यद्यपि हराएको भनिएको 33 किलो सुनको मुख्य लगानीकर्ता भने एमके अग्रवाल रहेको अनुसन्धान टोलीको दाबी छ। हेरौँ यो रिपोर्ट।
सुन तस्करी अनुसन्धानबाट थप रहस्य बाहिर आउँदै प्रहरीका पूर्व उच्च अधिकारीहरुको समेत कनेक्सन। आखिर को हुन् त पर्दा पछाडिका सुन माफिया? सर्वाधिक चर्चामा रहेको सुन तस्करी प्रकरण विशेष अनुसन्धान टोलीले पछिल्लो समय फरार सूचीमा पनि नभएका व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। गत मंगलबार टोलीले सुन तस्करी र हुन्डी कारोबारमा संलग्न भएको आरोपमा व्यवसायी विमल पोद्दारलाई पक्राउ गर्यो। पोद्दार विदेशी मुद्रा र सुन तस्करीमा पूर्व प्रहरी अधिकारीसँग मिलेर काम गर्ने गरेको पाइएको टोलीको दाबी छ। यस्तै बिहिबार साँझ सुन तस्करीमा संलग्नताको आरोपमा अकबर शाह पक्राउ परे। पक्राउ परेका शाह गोली हानी हत्या गरिएका सञ्चार उद्यमी जमीम शाहका भतिजा तथा ठेकेदार मकबुल शाहका छोरा हुन्। उनले पनि अवैध सुनमा लगानी गरेको पाइएको छ। अनुसन्धान टोलीले अहिले सुन तस्करीका मुख्य लगानीकर्ता मानिएका मोहन कुमार अग्रवाल लगायत 4 जनालाई रेड कर्नर नोटिस नै जारी गरेर खोजी तीव्र पारेको छ। यी हुन् रेड कर्नर नोटिसमा पर्नेहरू: एमके अग्रवाल, रमेश उप्रेती, बेनु श्रेष्ठ, हरिशरण खड्का। अनुसन्धान टोली स्रोतका अनुसार अहिले पक्राउ परेका र फरार प्रतिवादी बाहेक पनि नयाँ नामहरू पनि भेटिएका छन्। थप अनुसन्धानपछि उनीहरूको तस्करी कनेक्सन पनि उजागर हुन्छ। टोलीले केही उच्च प्रहरी अधिकारी र व्यवसायीमाथि पनि निगरानी बढाएको बताएको छ। समितिले यसअघि नै सुन तस्करीबाट कमाएको पैसाले लगानी गरेको भन्दै बाजेको सेकुवा रेस्टुरेन्टका 6वटा आउटलेट सिलबन्दी गरिसकेको छ। रेस्टुरेन्टका सञ्चालक चेतन भण्डारीले सुन तस्करीका नाइके मानिएका गोरे भनिने चुडामणि उप्रेतीसँग मिलेर तस्करीमा लगानी गरेको खुलेको थियो। उनको बैंक खाता तथा घर जग्गा यसअघि नै रोक्का भइसकेको छ। भण्डारी भने फरार छन्। त्यसअघि समितिले काठमाडौँको न्यू रोड र दरबार मार्गमा रहेको आरके ज्वेलर्स र सुनका मुख्य लगानीकर्ता मानिएका मोहन कुमार अग्रवालको घरमा छापामारी ठूलो परिमाणमा सुन लगायतका सामान बरामद गरेको थियो। सुन तस्करी अनुसन्धानका लागि बनेको विशेष छानबिन समितिका अनुसार 2069देखि 2075सम्म विमानस्थलबाट मात्रै 3800 किलो सुन तस्करी भएको थियो। तर करिब 5 वर्षको अवधिमा विमानस्थलमा खटिएका सबै जिम्मेवार कर्मचारी तथा सरकारवालातर्फ अनुसन्धान अघि बढ्न सकेको छैन। विश्लेषकहरूका अनुसार अपराधको ढाँचा कहाँबाट सुरु भयो र माथिल्लो नेटवर्क र पहुँच कहाँसम्म छ त्यो केलाउनु आवश्यक छ। अनि सुनको मुख्य लगानीकर्ता को हो यसतर्फ पनि अनुसन्धान हुनु जरुरी छ।
समस्या के हो भनेपछि एक तहका जुन बीचमा बसेर सुविधा मात्रै उपलब्ध गराइदिएका व्यक्तिहरू मात्रै हुन्, तर यसमा लगानी कसको छ, यसमा लिएर आउने मुख्य व्यक्ति को हुन्, त्यो छानबिन त्यो अरू अगाडि पनि बढाउनुपर्छ र छानबिनबाट त्यो कुरा चाहिँ निकाल्न जरुरी छ। यदि हामीले त्यो पत्ता लगाएन भने यो अहिले रोकिएछ, फेरि भइरहेको छ यस्तै, 5 महिना रोकेला, 6 महिना रोकेला, त्यो सुरु हुन्छ फेरि र फेरि भइरहेको छ यस्तै।
जानकारहरूका अनुसार राजनीतिक नेतृत्वले सुनमा लगानी गर्दैनन्, बरु ठूलो परिमाणमा सुन आएपछि सहरमा केही बेर होल्ड गर्ने र विमानस्थलबाट बाहिर ल्याउन भूमिका खेल्न सक्छन्। अनुसन्धान गर्नेले पहिला मुख्य अपराधीलाई केन्द्रित गर्ने हो, त्यसपछि मुख्य अभियुक्त आफै खुल्छ।
खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन पनि 33 किलो सुन हराएपछि सुनको व्यवस्थापन गर्ने जिम्मा लिँदै आएको गोरे समूहले आफ्ना पूर्व सहयोगी सनम शाक्यको हत्या गरेको थियो। त्यसपछि सुरु भएको अनुसन्धानले लहरो तन्दा पहरो नै खसायो। यतिसम्म कि नेपाल प्रहरीका उच्च अधिकारीदेखि सुन व्यापारी, हुन्डीको कारोबारी लगायतका पक्राउ परे। अझै 29 जना फरारको सूचीमा छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा सुन तस्करीको इतिहास सम्बन्धी थप खुलासा गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालमा सुन तस्करीको घटना नौलो भने होइन, पञ्चायत शासन व्यवस्थामा पनि नेपालमा सुन तस्करी हुने गरेको इतिहास भेटिन्छ। त्यस समयमा पनि नेता तथा कर्मचारीले तस्करहरूलाई साथ दिएका थिए। त्यसबेलादेखि फैलिएको तस्करी सञ्जाल अहिले निकै झाँगिएको पाइएको छ। पछिल्लो समय विमानस्थलबाट तस्करी भएर हरायो भनिएको 33 किलो सुन प्रकरणसँगै लहरो तस्करीको थप वास्तविकता छताछुल्ल भएको छ। कस्तो छ त सुन तस्करीको इतिहास, हेरौँ यो अर्को रिपोर्ट।
विक्रमसम्म 2025 देखि 2075 सुन तस्करीको 50 वर्षे यात्रा। तस्कर, व्यापारी, सरकारी कर्मचारी साँठगाँठ। सुनसँगै हुन्डी र डलरको कारोबार समेत फस्टाउँदो। प्रहरी अनुसन्धान अनुसार नेपालमा पञ्चायतकालदेखि नै संरक्षित र सङ्गठित रूपमा सुनको तस्करी हुने गरेको देखिन्छ। त्यतिबेला दरबारका सुरक्षा सम्बन्धी संयन्त्र, भन्सार विभाग, तत्कालीन शाही नेपाल वायुसेवा निगमका उच्च अधिकारीहरू सुन तस्करीमा संलग्न रहने गरेको जानकारहरू बताउँछन्। पूर्व डीआईजी हेमन्त मल्लका अनुसार नेपालमा हङकङ, सिङ्गापुर र थाइल्यान्डबाट व्यापार सुरु हुन थालेदेखि नै अर्थात् 30 सालभन्दा पहिलेदेखि नै सुन तस्करी हुन थालेको हो।
मैले सुन तस्करीको इतिहासको हामीले कुरा गर्ने भने जब नेपालमा हङकङ, सिङ्गापुर र के भन्छ यो थाइल्यान्डबाट लुगा लिएर आउने या उताको यो फरेन गुड्सको बिजनेस खोल्यो नि, यसको इतिहास त 30 सालभन्दा त्यो बेलाको, यो 30 सालभन्दा पहिलाको इतिहास हो।
तत्कालीन महेन्द्र सरकारबाट मनाङ जिल्लामा बस्ने नागरिकहरूलाई भन्सार सुविधा दिइएको थियो। यही सिलसिलामा मनाङ्गेलीहरू हङकङ, थाइल्यान्ड र सिङ्गापुरबाट विदेशी सामानहरू ल्याउन थाले। त्यसै बेलामा केही व्यक्तिहरू सुन तस्करीमा लागेका हुन्।
महेन्द्र सरकारबाट यो मनाङ जिल्लामा बस्ने नागरिकहरूलाई उनीहरूको अपलिफ्टमेन्टको लागि जुन भन्सार सुविधा दिइयो र भन्सार सुविधा दिने सिलसिलामा उनीहरू सिङ्गापुर, थाइल्यान्ड र हङकङबाट लुगा र विदेश सामानहरू इम्पोर्टमा लागे र त्यसै मध्येका केही व्यक्तिहरू सुन तस्करीमा पनि लागेका हुन् र सुरुवात त तिनीहरूबाटै भएको हो। यो
सुरुमा कर्मचारी सेटिङ थिएन, किनकि सुन तस्करी हुन्छ भन्ने कसैलाई थाहा हुँदैन थियो। पछि तस्करीको संख्या बढ्दै गएपछि कर्मचारीहरूले थाहा पाउन थाले। त्यसपछि उनीहरूलाई मिलाएर तस्करी हुन थाल्यो। पञ्चायतकालमा सिनियर प्रहरी अधिकृत र भन्सार कर्मचारी समेत कारबाहीमा परेका उदाहरण छन्।
यिनीहरूले कर्मचारीहरू नमिलाएर सुरु गरेको हो पहिला, होइन? कर्मचारी नमिलाएर सुरु गरेको हो पहिला, आफ्नो तहमा सुरु भयो, किनकि सुन स्मग्लिङ भन्ने कुरा पनि थाहा थिएन। तर पछि के भयो भने तपाईँको त्यो डिमान्ड पनि बढ्दै गयो र स्मग्लिङ हुने जुन भोल्युम थियो भोल्युम पनि बढ्दै गएपछि त्यो पछि भन्सारलाई मिलाउने, प्रहरीलाई मिलाउने त्यो पछि कुरा हो। र अब पञ्चायत कालमा हेऱ्यौँ भने तपाईँको सिनियर प्रहरी अधिकारीहरूलाई समातेर या भन्सारका माथिल्लो तहका कर्मचारीहरूलाई समातेर कारवाही भएको त्यो बेला पनि छ, अहिले मात्रै होइन।
पञ्चायतकालदेखि नै सुरु भएको सुन तस्करीको श्रृङ्खलाले अहिले चरम रूप लिएको छ। यसमा व्यापारी, कर्मचारी, प्रहरीदेखि नेतासम्म मुछिएका छन्। पछिल्लो समयमा श्रृङ्खलाबद्ध रूपमा तस्करीको सुन बरामद भए पनि तस्करी भने घटेको छैन। कहिले कति बरामद? 2064 साल 119 केजी, 2073 साल 64 केजी, 2071 साल 45 केजी, 2070 साल 89 केजी, 2069 साल 83 केजी। किन हुन्छ त सुन तस्करी?
जानकारहरूका अनुसार धेरै आम्दानी हुने भएकाले तस्करहरूले जोखिम मोलेरै भए पनि यो अवैध कारोबार गरिरहेका हुन्छन्। पूर्व डीआईजी मल्लका अनुसार भारतमा 2016 भन्दा पहिले वार्षिक सुनको माग झण्डै 800 टन थियो भने वैध रूपमा मात्रै 500 टन जति आपूर्ति हुन्थ्यो। अहिले वार्षिक सुनको माग करिब 1200 टन पुगे पनि वैध रूपमा 800 टन मात्रै आपूर्ति हुन्छ। त्यहाँ वार्षिक 300 देखि 400 टन अवैध रूपमै भित्रन्छ। मल्लका अनुसार भारतमा यो सुनको आपूर्ति सबैभन्दा बढी नेपालबाट र त्यसपछि बङ्गलादेशबाट हुन्छ।
हाम्रो रिजनमा यदि तपाईँले कुरा गर्ने हो भने इन्डिया भनेको वर्ल्डको नम्बर 2 के भन्छ सुनको डिमान्ड भएको देश हो, सुनको माग भएको देश हो होइन। र त्यहाँ तपाईँको जुन लिगल इम्पोर्ट र डिमान्डको जुन ग्याप तपाईँले हेऱ्यो भने करिब करिब 400 टनको ग्याप छ इन्डियामा, 400 टनको ग्याप छ।
यता नेपालमा पनि वैधानिक बाटोबाट आउने सुनले माग धान्न सकेको छैन। पूर्व डीआईजी मल्लका अनुसार नेपालमा दैनिक 35 देखि 40 किलो माग भए पनि 15 देखि 20 किलो मात्रै भित्रन्छ। बाँकी 15 देखि 20 किलो सुन त तस्करीबाट नै भित्रन्छ।
नेपालको यदि तपाईँ डिमान्ड हेर्नुहुन्छ भनेपछि करिब करिब नियरली 35 देखि 40 किलो पर डे भन्छ नेपालको डिमान्ड। र अर्कोतिर के छ तपाईँको नेपालमा जुन लिगल सुन इम्पोर्ट भइरहेछ 15 देखि 20 किलो हो होइन। भने जुन हामीले 15 देखि 20 किलो माथि जुन डिमान्ड छ नि त्यो डिमान्डको फुलफिल चाहिँ यसो भइरहेछ।
जानकारहरूका अनुसार सुन तस्करीमा पेशेवर गिरोह संलग्न छन्। यसमा हुन्डी र डलरको कारोबार गर्नेहरू पनि छन्। दुबईमा रहेका नेपालीहरूले हुन्डी मार्फत पठाएको रकमले सुन किनेर नेपाल पठाइएको पाइएको छ। तस्करहरूले एकातिर हुन्डी र अर्कोतर्फ अवैध सुन बिक्रीबाट दोहोरो फाइदा लिइराखेका छन्। विज्ञहरूका अनुसार सुन तस्करी नियन्त्रणका लागि मुख्य कुरा यसमा लगानी कसको छ अनि सुन लिएर आउने व्यक्ति कस्ता छन् त्यसको छानबिन हुनुपर्छ। सुन तस्करी सङ्गठित अपराध हो। यसका लागि समय लिएर विज्ञहरूबाट अनुसन्धान गरिनुपर्छ र तस्करीको जालो तोड्दै जानुपर्छ, नत्र पुनः जुनसुकै बेला सुन तस्करी सुरु हुन सक्छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, भारतीय गुप्तचर संयन्त्रका अनुसार भारतमा वार्षिक रूपमा औसत 450 टन सुन खपत हुन्छ, तर यसमध्ये नेपालबाट मात्र तस्करीका माध्यमबाट झन्डै 70 देखि 80 टन सुन भारतीय बजारमा पुग्ने गरेको छ। अहिले यो अनुपात अझ बढेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। जे भए पनि अहिले तस्करीको वास्तविकता सतहमा आएको छ। यो सँगै अब अनुसन्धान गर्नेले मुख्य अपराधीलाई केन्द्रित गरेर जालो तोड्दै जाने हो भने तस्करी कम हुने विश्लेषकहरूको ठहर छ। हवस् त आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074 मा पनि फोन गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।